हाम्रो क्रसर व्यवसायीहरू, खानी व्यवसायीहरू, बालुवा व्यवसायीहरूको समस्या भनेको 10 वर्षदेखि तपाईँको जिम्मेवारीमा आएको छ भने 10 वर्षसम्म मन्त्री अनभिज्ञ भइदिनु हो भने त्यसको समस्या त यसै गरी बाँचिरहन्छ नि। सचिव जवाबदेहिता भइदिनु, सचिवले जवाबदेहिता लिँदिनु नलिएकै कारणले गर्दाखेरि हामीले यो परिणाम भोगेका हो नि त। उहाँले नीति बनाउनुको निम्ति यो समस्या अहिलेसम्म यहाँ यसरी आएको छ, यो समस्या समाधान नआउँदाखेरि यहाँ यति यति नोक्सान परेको छ, निर्माण व्यवसायलाई नोक्सान परेको छ, टिप्पर व्यवसायलाई नोक्सान परेको छ, हाम्रो उत्पादन क्षेत्रलाई नोक्सान परेको छ, गाउँपालिकाले असुली गर्ने सोर्समा अप्ठ्यारो परेको छ, होइन? जस्तै प्रयोग गर्ने कुरादेखि लिएर आम्दानी हुने कुराको त ठुलो ठुलो क्षेत्र छ नि त यसमा त। यहाँ त सबैतिर नोक्सान भएको छ, हेर्नुहोस्, प्रभावित भयो। कारण के? त्यो दुईजना मान्छेले जवाबदेहिता नलिँदाखेरि यो कारण बनेको हो, यो कारण बनेको हो नि त। जस्तै सरकारको तहले अहिले आएको नीति कार्यक्रमले ठिक छ, नीति कार्यक्रमले तपाईँको चाहिँ जस्तै काठलाई पनि सम्बोधन गरेको छ, उद्योगलाई पनि सम्बोधन गरेको छ, तर व्यवहारमा त आएन नि, व्यवहारमा त आएको छैन त। व्यवहारमा ल्याउनको निम्ति चाहिँ सम्बन्धित मन्त्रालयले सम्बन्धित विषयमा चाहिँ तत्काल तपाईँको त्यसको तत्काल समस्या समाधानको बाटोमा जानु पऱ्यो नि त। मन्त्री परिषदले गरेको निर्णय अहिलेसम्म कार्यान्वयन हुँदाखेरि तालुक मन्त्रालय या प्रधानमन्त्री कार्यालय जवाबदेही हुँदैन भने नागरिक या हामी व्यवसायीहरू जाने कहाँ ल भन्नुहोस्, हामीले कहाँ गएर न्याय खोज्ने भन्नुहोस् न। मन्त्री परिषदले गरेको निर्णय किन कार्यान्वयन भएन, के कारणले कार्यान्वयन भएन, कुन कानुनको कारणले गर्दाखेरि कार्यान्वयन भएन भन्ने कुरा त्यहाँ चाहिँ तपाईँको चाहिँ विधेयक बनाउनु पर्ने कुरा, कानुनलाई संशोधन गर्नुपर्ने कुरा, यो दायित्व हाम्रो हो र हामी व्यवसायिक क्षेत्रको त सुझाव दिने दायित्व हो। हामीले अहिले जस्तै मान्नुहोस् कि आज हामीले यो तिनवटा क्षेत्र, एउटा कृषि क्षेत्र, एउटा चाहिँ जस्तै वन मन्त्रालय अन्तर्गतको क्षेत्र, एउटा उद्योग मन्त्रालय अन्तर्गतको क्षेत्र, यो क्षेत्रको व्यवसायलाई एउटा टेबलमा राखेर सरकारले चाहिँ यसको हामीलाई राज्यको तर्फमा यसलाई फाइदा के, व्यवसायलाई यसको फाइदा, व्यवसायले त फाइदा हुँदैन छ। व्यवसायी भने त एउटा ड्युटी गर्ने, एउटा ड्युटीकर्ता हो, उसले हिजो लगानी गरिसकेको छ, त्यो लगानीको संरक्षण गर्नुपर्ने दायित्व राज्यको हो। त्यो राज्यले त्यसको संरक्षण गरेन। आज हामी व्यवसायीहरूको, क्रसर व्यवसाय, खानी व्यवसायीहरूको 40 अर्ब लगानी जोखिम अवस्थामा छ। भनेपछि के कारणले जोखिम अवस्थामा छ त? हिजो पुसको 20 गते क्रसर उद्योगहरू बन्द गर्नुपर्ने कारण कहाँबाट आयो? बन्द गरिसके त्यसको समस्या समाधान गर्नु पर्दैन। समस्या समाधान गर्नको निम्ति मन्त्री परिषदले गरेको निर्णय अहिलेसम्म कार्यान्वयन हुँदैन भने त्यो एउटा न एउटा तहले त्यसलाई खोज्नु पर्दैन, त्यसलाई उद्योग मन्त्रालयले खोज्नुपर्ने कि त्यहाँ त मन्त्री परिषद भने त सबै मन्त्रालयको मन्त्रीहरू बसेर चाहिँ निर्णय गर्नुभएको छ भने जस्तै चाहिँ प्रधानमन्त्रीले पनि त्यसलाई कार्यान्वयन नभएको कुरा चाहिँ मिडियाहरू मार्फत चाहिँ आइराखेको छ, तपाईँले के काम गरिरहनु भएको छ, तपाईँले किन काम गर्नु भएन, अथवा चाहिँ त्यो काम गर्न समस्या के के हो त्यो लेखेर ल्याउनुहोस्, तपाईँ टिप्पणी उठाएर ल्याउनुहोस् त्यहाँबाट भनेर भन्ने तहमा जस्तै चाहिँ नि सरकारको तह बन्दिएन, त्यो सरकारवाला मन्त्रालयले उठाउने कुरा हो, त्यहाँको श्रीमान सचिवज्यू र मन्त्रीज्यूले उठाउने कुरा हो, त्यो कुरो प्रधानमन्त्रीज्यू कहाँ पुग्ला, त्यो कुरो मुख्य सचिवज्यू कहाँ पुग्ला। जस्तै मानौँ न, आज हामीले सरस्वती हेर्दा दुई तहको सरकार रहेछ नि त मुलुकमा त, दुई तहको सरकारले आफ्नो तहको जिम्मेवारी लिनु पर्यो नि त। त्यो नलिएको कारणले गर्दाखेरि आज नेपालीले गरेको लगानी यत्रो चाहिँ तपाईँको चाहिँ जोखिममा पुगिराखेको छ, डुब्ने अवस्थामा छ। त्यसलाई निर्णय नदिँदाखेरि आज त्यसको उत्पादनलाई परिचालन गर्नको निम्ति हामीसँग यत्रो सोर्स, यत्रो भयावह सोर्स छ। आज हेर्नुहोस्, हामीसँग भएको एउटा विज्ञ टोलीले प्रुफ गरेको सामान 30 करोड घनमिटर छ। तपाईँलाई यो नेपालमा कति प्रयोग हुन्छ तपाईँलाई थाहा छ? नेपालको अधिकांश टोटल विकास निर्माणमा 2 देखि 3 करोड घनमिटर प्रयोग हुन्छ। आज हाम्रो यहाँबाट कति बगेर जान्छ तपाईँलाई थाहा छ? 30%, 25 देखि 30% बगेर जान्छ। त्यो बगेर गएको चिज सित्तैमा गयो। त्यो बगेर गएको चिजको आधी मात्रै चिज हामीले प्रशोधन गरेर यदि एक्सपोर्ट गर्ने भने खर्बौँ रुपियाँ पैसा आउँछ यहाँ। यो कुरो व्यवसायको तर्फबाट, यो कुरो त व्यवसायले त सुझाव दिने हो सरकारलाई। सरकारलाई सुझाव दिइसकेपछि सरकारले त त्यो तथ्य हो कि होइन त, व्यवसायले यो कुरो बोलेको छ भन्नु भने त हामीले राष्ट्रको हितमा बोले हो यो कुरा, यो हामी व्यवसायको हितमा बोले होइन। मैले जस्तै चाहिँ नि आज सरकारले सरकारको बजेट वक्तव्यमा यी कुराहरू सम्बोधन गरेर यदि आइदिएको थियो भने अहिले बजार चलायमान भइसक्थ्यो। मुलुकप्रतिको एउटा जिम्मेवारी उहाँहरूले लिएर हामी व्यवसायलाई राखेर हामीलाई चाहिँ नि जस्तै चाहिँ यसको के हो त फिडब्याक, यसको गतिविधि के हो त, उठेका कुराहरू यस्ता छन्, हाम्रो प्लानिङ यस्तो छ, तपाईँहरूको धारणा के छ भनेर राखिदिएर अहिले तपाईँको व्यवसायीसँग उत्पादन भएको सामान मात्रै व्यवसायले यदि सरकारको तहले चलाउने किसिमको वातावरण नीति बनाइदिएको थियो भने हामी हिजोदेखि तपाईँको चाहिँ भन्सार तिर्न सुरु गर्थ्यौँ, हिजोदेखि गाउँपालिकाको कर तिर्न सुरु गर्थ्यौँ, हिजोदेखि विदेशी मुद्रा आर्जन गर्न सुरु गर्थ्यौँ। त्यो आउँदाखेरि यो बजारमा आएर छरिन्थ्यो, कुनै पेट्रोलवालाले पाउँथ्यो, कुनै डिजेलवालाले पाउँथ्यो, कुनै चाहिँ तपाईँको भन्सारले पाउँथ्यो, राज्यले भन्सारले पाउँथ्यो, भ्याट कर हामीले तिर्थ्यौँ भनेपछि राज्यको तहमा त बजार चलायमान भइसक्थ्यो नि त। मजदुरलाई हामीले तलब दिन्थ्यौँ, विद्युत प्राधिकरणलाई पैसा तिर्थ्यौँ हामीले भनेपछि त्यो पैसाले बगेर जाने चिजलाई, त्यो बगेर जाने सोर्सलाई हामीले आधा परिचालन गर्दाखेरि पनि मुलुकको बजार चाहिँ चलायमान हुन्थ्यो भन्ने किसिमको सल्लाह हामीलाई सरकारको हो। अब यो क्षेत्रमा हाम्रो उद्योग मन्त्रालयले गर्नुपर्ने कुरा, वाणिज्य मन्त्रालयले गर्नुपर्ने कुरा, अर्थ मन्त्रालयले गर्नुपर्ने कुरा, वन मन्त्रालयले गर्नुपर्ने कुरा, कृषि मन्त्रालयले गर्नुपर्ने कुराको निम्ति चाहिँ मन्त्रालय जवाफदेही हुनु पर्यो र हामी सरकारका व्यवसायहरूलाई राखेर उहाँहरूले फिडब्याक लिनु पर्यो। त्यो सम्मको चाहना चाहिँ श्रीमान सचिवज्यूहरूले र मन्त्रीज्यूहरूले यो चाहना राख्नुपर्छ। निजी क्षेत्रलाई सरकारको तहले सम्बोधन गर्न नसकेको हो, तपाईँहरूको कुरामा म सहमति छु। र आजसम्म जस्तै 46 सालदेखि अहिलेसम्म हामी आउँदाखेरि हामीले जानेको कुरा नै भन्नु पऱ्यो। त्योभन्दा पहिला के थियो, राणाकालीन अवस्थामा के थियो, राजतन्त्रमा के थियो, त्यो हामी जान्न चाहँदैनौँ। हेर्नुहोस्, हामीले जस्तै चाहिँ नि ठ्याक्कै प्रजातन्त्र बुझेको, ठ्याक्कै देशको शासन प्रशासन बुझेको भनेको तपाईँको चाहिँ 46 सालदेखि हामीले बुझ्यौँ। बुझिसकेपछि हामी यहाँसम्म आइपुग्दाखेरि के भइदियो भन्नु होला भने दूरदर्शी किसिमको प्लानिङ भएन। गुरु योजना भन्छन्। हेर्नुहोस्, हामीले औद्योगिक क्षेत्रलाई कसरी विकास गरेर लिएर जाँदाखेरि हामीले त्यहाँबाट के चिज प्राप्त गर्छौँ, हामीले कृषि क्षेत्रलाई चाहिँ उत्पादनशील बनाएर लिएर जाँदाखेरि हामीले मुलुकले के प्राप्त गर्छ, हामीले चाहिँ जस्तै वनको सेक्टरलाई हामी संरक्षण गर्ने र त्यसलाई सदुपयोग गर्ने अवस्था आयो भने हामी आत्मनिर्भर कति बन्न सक्छौँ, होइन, परनिर्भर हामी कति बनिराखेका छौँ, हाम्रो बाहिरबाट आयात भएको सामान के हो, हामीले त्यसलाई रोक्नको निम्ति के के विधि अपनाउनुपर्छ भन्ने कुरोमा मैले अघि नै तपाईँलाई भने जस्तै देशको शासन व्यवस्थामा रहेको निकायहरू, पहिलो कुरो त यसको प्लेटफर्म छ, हेर्नुहोस्, बेस छ। जस्तै मान्नुहोस्, आज तीन तहको सरकार छ देशमा। तीन तहको सरकारको दायित्व कि त एउटा राजनीतिक सङ्क्रमणको अवस्थालाई उहाँहरूले झगडामा परिणत गर्नुभएको छ। साँच्चै मलाई लाग्छ निजी क्षेत्रको अथवा मतलब चाहिँ मुलुकको चिन्ताप्रति चाहिँ तपाईँको 2 घन्टा पनि मैले सोचेको अवस्था देख्दिनँ। किनभने जहिले पनि त्यो सदनमा पनि हामी देख्छौँ, झगडा नै देख्छौँ क्या, जहिले पनि झगडा देख्छौँ, एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई गाली गर्ने, त्यो चिज होइन। त्यहाँ एका दुई सांसदहरूले जुन बोल्नुहुन्छ त्यो बोल्दाखेरि हामीलाई मन छुन्छ क्या। हाम्रो दैनिक खर्च चाहिँ 10 लाखको दैनिकको सदनमा खर्च छ। हामी डिस्कसनमा यो चाहिँ बर्बाद गरिराखेका छौँ। हामीले नीति बनाउने कुरामा हामी गएको छैन। यहाँ नचाहिने किसिमको नीतिको चाहिँ विधेयकहरू रातारातै चेन्ज हुन्छ, यहाँ चाहिने किसिमको नीतिहरू चाहिँ कहिले पनि आउँदैन। के कारण हो भनेर प्रश्न उठाउँदाखेरि हाम्रो कता कता हाम्रो मन पनि छुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अहिले तपाईँको उद्योग मन्त्रालयले उद्योगको समस्या भनेको हेर्नुहोस्, एकदम जेनरल समस्या। आज क्रसर खानी व्यवसायको लगानी 40 अर्ब छ, यो जोखिममा छ, सरकारले नवीकरण गरिदिएको छैन उद्योगको। हामीले यो कारणले हामीले के भनेका छौँ, कानुनसम्म दर्ता भएका उद्योगलाई तपाईँले नवीकरण गरिदिनुहोस्। कानुन विपरीत सञ्चालन छ भने तपाईँले बन्द गर्ने कि अथवा उनीहरूलाई एउटा टाइम दिने कि के गर्नुहुन्छ त्यो तपाईँहरू गर्नुहोस्। त्यस कारणले उद्योग मैत्री बनाएर एउटा निकास दिनुहोस् भनेर भन्दाखेरि उहाँले निकास दिनु पर्थ्यो। आज मन्त्री त्यस्तो निर्णय मन्त्री परिषदले गर्दाखेरि पनि सरकारको तह मौन छ र त्यो चिजमा कसैको ध्यानै गएको छैन। हामी कोट्याइराखेका छौँ, कसैको ध्यानै गएको छैन। जहाँसम्म तपाईँहरूको मिडिया मार्फत पनि त सरकारको कानमा त पुगेको छ त यो कुरा। चनाखो त हुनु पऱ्यो नि। ओहो, म त साँच्चै नै गैर जिम्मेवारी भइसकेको छु गाँठे। मैले मेरो मन्त्रालयमा आज मेरो मन्त्रालयको नाफा नोक्सान त हेर्नु पऱ्यो नि त। मेरो मन्त्रालय मार्फत मैले के के कुरालाई उत्पादन गर्न सकेँ, त्यसबाट मैले मुलुकलाई कसरी आत्मनिर्भर बनाउन सकेँ र त्यसबाट नभएको सामान चाहिँ मैले के के कुरो किनिराखेको छु भन्दाखेरि हिसाब किताब त सरकारको तहमा हुनु पऱ्यो नि त। हामी व्यवसाय भनेको त हेर्नुहोस्, आज 10 रुपियाँ लगानी लगाएका छौँ, त्यो 10 रुपियाँलाई 11 रुपियाँ कसरी बनाउने भनेर पो हामी त लागेका छौँ त। हेर्नुहोस्।